अरे दरबारमा आउने, त्रिजाति जाने भएको बेलामा जङ्गलमा जाने गर्दै गएको। फेरि हेर्नु कस्तो दशा त्यो राजालाई। बल्ल बल्ल पुरुष भयो, 30 दिनका दिनमा फेरि नारी भइहाल्छन्। नारी भएको बेलामा जङ्गलमा, पुरुष भएको बेलामा दरबारमा बस्दै आएको, नारी भएको बेलामा जङ्गलमा गएको, चन्द्रमाका छोरा बुधले गर्भवती बनाइदिएछन्। बराबर। ल हाम्रो राजा त अहिले हाल त गर्भवती पो छन् रे, गर्भाष्ट पो भयो रे पो भन्न थाले। हेर्नुहोस् बेजेत, फेरि मर्न सकिँदो रहन्छ के मान्छे, प्राण हत्या गर्न सकेनन् भएर लाज भएको छ, शरम भएको छ, निस्किन सकेका छैनन्। अब पुरुष भएको बेलामा गर्भवेडी नै व्यथा लाग्यो भने गर्ने क्या हो? फेरि बडा कष्टदायक जीवन बिताउँदै थियो। त्यही बेलामा फ्याट त्रि भएको बेलामा बालक पैदा भयो, तिनको नाम पुरुरवा राखियो। तिनैको वंशलाई चन्द्रमाको वंश भनिन्छ। यो चन्द्रमाको वंश थालनीको कथा हो है।